विक्रम सम्वत 2072 साल वैशाख 12 गते शनिबार सार्वजनिक बिदाको दिन परिवारसँगै बसेर रमाइलो मनाइरहेका बेला अचानक प्रलयकारी महाभूकम्प गयो। प्रकृतिको यस्तो विपत्ति हेर्दा हेर्दै बसिरहेका घर र पर्खालहरू एक निमेषमै गर्ल्याम गुर्लुम्म ढले। घरहरूले च्यापिएर धेरैले आफन्त र प्रियजन गुमाए। जीवनभर संघर्ष र दुःखजिलो गरेर बनाएका घरहरू क्षणभरमै भग्नावशेषमा परिणत भए। चारैतिर कोलाहल फैलियो। एम्बुलेन्सका साइरनहरू बज्न थाले। सयौंले अनाहक ज्यान गुमाएको र हजारौं अङ्गभङ्ग तथा घाइते भएको त्यो कालो शनिबार सम्झिँदा अहिले पनि धेरैजनाको आङ सिरिङ्ग हुन्छ। निकै कहाली लाग्दो क्षण थियो त्यो। भूकम्प र त्यसपछिको लगातारका परकम्पहरूले सबैको मनमा डर, त्रास र कहिले नपुरिने घाउ बनाएको छ। प्रकृतिको यस्तो क्रूर विनाश लीलाका प्रभावहरू पछिसम्मै नेपाली समाजमा परिरहनेछन्। तर त्यस्तो मानवीय विनाशका समयमा पनि सम्हालिनुको विकल्प थिएन। दैवी प्रकोपका घटना अचानक नै भइदिन्छन्। पूर्व सूचना पाएमा क्षति केही कम गर्न सकिन्छ। नेपाली नागरिकले 82 वर्ष यता पहिलो पटक यति ठूलो प्राकृतिक विनाश लीलाको सामना गरेका थिए। दुःख, पीडा र अत्तालिएका बेला पनि सबैजना विपत्तिको सामना गर्न एकजुट भए। मानवीय संकटको त्यस घडीमा सरकार, अन्तर्राष्ट्रिय समुदाय, विभिन्न संघ संस्था र व्यक्तिहरू हातेमालो गरी उद्धार र राहतमा जुटिरहे। तत्कालीन राहत र उद्धारका कार्यक्रमपछि भूकम्पपछिको पुनर्निर्माणमा सरकार अगाडि बढ्यो र स्थापना भयो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण। महाभूकम्प गोर्खा बारपाक केन्द्रबिन्दु भएर गएको थियो। त्यसपछिको अर्को ठूलो परकम्प वैशाख 29 गते भयो। त्यसले थप क्षति गर्यो। मुलुकका 31 जिल्लाहरू भूकम्पबाट प्रत्यक्ष रूपमा प्रभावित भए। सरकारी तथ्याङ्क अनुसार 8,790 मानिसले ज्यान गुमाए, 22,300 जना घाइते र अङ्गभङ्ग भए। 4,98,852 निजी घर, 2,656 सरकारी भवन र 19,000 भन्दा बढी विद्यालयका कक्षा कोठा पूर्ण रूपले क्षतिग्रस्त भए। भूकम्पबाट भत्किएका घर तथा भौतिक संरचनाहरूको पुनर्निर्माण र विस्थापित भएका व्यक्ति तथा तिनका परिवारलाई पुनर्स्थापना गर्नु सरकारका लागि ठूलो चुनौती थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आवश्यक नीति र बजेट तयार पार्दै गयो। विक्रम सम्वत 2072 साल पुस 10 गतेको मन्त्री परिषदको बैठकले प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत नियुक्त गर्यो। त्यसपछि आवश्यक नीति नियम बनाएर पुनर्निर्माण र पुनर्स्थापनाका कामहरू तीव्रताका साथ अगाडि बढाइए। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्निर्माणको काम रानी पोखरीबाट विधिवत रूपमा थालनी गर्नुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले हाल पनि द्रुत रूपमा काम अगाडि बढाइरहेको छ। भूकम्प प्रभावित क्षेत्रका बासिन्दा दुःख र पीडा बिर्सेर बिस्तारै तङ्ग्रिँदैछन्। प्राधिकरण अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाई अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार जिमाली कार्यालयले प्रभावित क्षेत्रहरूमा पुनर्निर्माणको काममा ठूलो प्रगति हासिल गरेको छ। उक्त कार्यालयले मूलत तीनवटा क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेर काम गरिरहेको छ। भूकम्पले भत्काएका निजी आवास, ग्रामीण सडक लगायत धार्मिक तथा ऐतिहासिक महत्वका गुम्बाहरूको मर्मत र पुनर्निर्माणका काममा यो इकाइ जुटेको छ।
निजी आवास पुनर्निर्माणमा अहिलेसम्म पहिचान भएका 8,12,000 13,000 वरिपरि। अब गुनासो पनि छ, गुनासोलाई एड्रेस गर्दाखेरि बढीमा त्यही अब 9 लाख वरिपरि पुग्ला भन्ने एउटा हाम्रो अनुमान हो। र ती सबैको पुनर्निर्माण, आवास, निजी आवास चाहिँ पुनर्निर्माण गर्ने गराइदिने यस हिसाबले जुन छ त्यो सपोर्ट दिएर एउटा। अनि दोस्रो टार्गेटमा म कुरा गरिरहेको छु। दोस्रोमा गएर ग्रामीण सडक निर्माणमा दुइटै गर्दाखेरि लगभग 1000 किलोमिटर छ। त्यसमा पिच छ केही र बाँकी ग्राभेल गर्ने, नालासाला राम्रो खालको एउटा चाहिँ सडकको पुनर्निर्माण गर्दा स्तरोन्नति पनि सँगै गर्ने र त्यसमा ती सडकमा पर्ने 15वटा पुलहरू पुनर्निर्माण गर्ने। अनि अहिले आएर श्रीमहल भवन पुनर्निर्माण गर्ने काम पनि हामी आफ्नै डोलीडारको आफ्नो भवन भएको कारणले त्यो पनि अब पुनर्निर्माणको उसमा निर्णय भएर प्रवेश गरेको छ। र त्यसपछि गएर गुम्बा लगभग 1100 गुम्बाहरू त्यसरी देखिएको छ। 800 गुम्बा पुनर्निर्माण गर्नुपर्ने, 300लाई मर्मत गरेर पुग्ने खालले त्यो खाले कार्यविधि गर्दैछ। र अनि पुनर्निर्माणको यो जुन एउटा अवधि छ, अब लगभग 2 वर्ष छ, 2 वर्षभित्रै सबै काम गर्ने टाइम फ्रेममा कुरा गर्दा यही नै हो। यी सडकमा चाहिँ अब मैले 60% प्रगति हामीले हासिल गरिसकेका छौँ, भौतिक प्रगति भनेर भने। खास गरेर अब सुरुमा निकै नै हामीलाई समस्याहरू भयो। मुआब्जा जग्गा, राइट अफ वे विड्थको जुन जग्गा छ त्यो चाहिँ व्यक्तिकोमा भएकोलाई कटी गरेर सरकारी होइन उसमा लिएर आउनुपर्ने, अनि त्यसको रोड निर्माण उसमा करिडोरमा त्यसको उस बाटोमा चाहिँ तपाईँ परेका रुखहरू काट्नको लागि वनको स्वीकृति चाहिने होइन, त्यसको एउटा टोटल रिपोर्ट बनाएर माथि पठाएर वन मन्त्रालयले स्वीकृति गरिसकेपछि अनि त्यसपछि फेरि तल वनकै अफिसबाट चाहिँ कार्यान्वयन हुने। त्यसले गर्दा आफैले गर्ने काममा त सोझै आफू इन्भल्भ हुँदाखेरि भइदिने खालका काममा अथवा आफ्ना कमान्ड अन्तर्गतका मान्छेहरू मोबिलाइज हुँदाखेरि गर्दाखेरि हुने काममा त हामी अलिकति गाह्रो भइरहेछ हामीलाई काम गर्न भनेदेखि यहाँ किन अर्को एजेन्सी, अर्को लाइन एजेन्सीको कमान्डले, चेन अफ कमान्डले हुने काममा त झन् समन्वयमा वास्तवमा समन्वय ठुलो जटिलता देखिएको। यहाँ गुम्बाकोमा त पछि आएर गुम्बामा अलिकति बजेटै बढी लाग्ने, 6 अरब 7 अरब कति लाग्ने देखिएको, यो ठुलो पैसा होइन, यत्रो पैसा कहाँबाट हुन्छ भन्ने। अनि धार्मिक संरचनाहरू चाहिँ खालि के गुम्बा बाहेक अरू छैन त, मन्दिर के भयो, अन्य संरचनाहरू के भयो भन्ने खालको क्वेसन पनि आएको कारणले त्यो अलिकति अगाडि बढ्न सकेन। अलिक पछि आएर त्यसलाई विभिन्न हिसाबले छलफल गरेर एउटा स्पष्ट पारदर्शी भइसकेपछि माथिल्लो तह सबै यसमा कन्भिन्स भइसकेपछि अब अगाडि बढेको छ। र यी धेरै समस्याहरू छन् र अहिले आएको एउटा मौसमी समस्या, मौसम अनुसारको समस्या मध्येमा अहिले चाहिँ खास गरेर सङ्घका कर्मचारीहरू प्रदेश र स्थानीय तह जाने क्रममा हाम्रो प्रोजेक्टमा यी तिनवटा प्रोजेक्टमा भएका कर्मचारीहरू धेरै जिल्ला स्तरका डिएलबी प्रमुख इन्जिनियरहरू धेरै स्वरूपहरू जानुभयो। नयाँ मान्छे राख्नुपर्ने अथवा सेकेन्ड क्लासको मान्छे होइन, उपसचिव स्तरको मान्छे राखेर काम गर्नुपर्ने ठाउँमा इन्जिनियर राखेर काम गर्नु पर्यो। इनपुट प्रोसेस होइन, त्यसपछि आउटपुट। इनपुट र प्रोसेसलाई ख्याल गरेन भने आओ नतिजा मात्रै खोजेर कहाँ पाइन्छ र, यस्तो खालको समस्याहरू चाहिँ छ।
मुलुकका 31 मध्ये 14 जिल्ला भूकम्प अति प्रभावित जिल्लामा सूचीकृत गरिएका छन्। ती जिल्लामा करिब 8,12,000 लाभग्राही पहिचान गरेर त्यसमध्ये करिब 90% लाभग्राहीसँग अनुदान सम्झौता गरिसकिएको छ भने करिब 89%ले पहिलो किस्ता बापतको अनुदान पनि लिइसकेका छन्। करिब 65%ले दोस्रो किस्ता र करिब 40%ले तेस्रो किस्ता लिएर धमाधम घर निर्माण गरिरहेका छन्। भूकम्पबाट अति प्रभावित जिल्लाहरूमा सरकार र एसियाली विकास बैंकको सहयोगमा ग्रामीण सडक मर्मत तथा पुनर्निर्माणको काम समेत सँगसँगै अगाडि बढिरहेको छ। प्राधिकरणले जनताको आधारभूत आवश्यकताहरू आवास सडकलाई प्राथमिकतामा राखी क्रमशः गुम्बा र मन्दिर लगायत ऐतिहासिक स्थलहरूको पुनर्निर्माण गर्ने गरी महत्व दिएको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका उपनिर्देशक हरिप्रसाद शर्मा बताउनुहुन्छ।
हाम्रो तिनवटा सेक्टरमध्ये आम जनताको चासो भएको सेक्टर र सरकारको पनि पहिलो प्राथमिकतामा परेको सेक्टर भनेको निजी आवास पुनर्निर्माण हो। हामी जनताको आधारभूत आवश्यकताको लागि चाहिँ पहिला परिपूर्ति गरिसकेपछि त्यसपछि गुम्बा सडकहरू चाहिँ प्यारलली लाने सरकारको चाहिँ प्रायोरिटीमा छ। सोही अनुसार निजी आवास पुनर्निर्माणको चाहिँ जनताको तर्फबाट हेर्दाखेरि चाहिँ केही अपेक्षा अनुसार चाहिँ प्रगति हुन नसके पनि हाम्रो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण चाहिँ नयाँ भएको अनि सबै कुराहरू सङ्गठन हिसाबले अनि कानुनका हिसाबले सर हाम्रो यस अगाडि चाहिँ यस्ता विपदको चाहिँ सामना गरेको जोखिमका हिसाबले चाहिँ यो चाहिँ हाम्रो तर्फबाट हेर्दाखेरि चाहिँ यो उत्साहजनक नै छ। तेस्रो किस्ताको लिइसकेको सङ्ख्या पनि अहिले 3,40,000को हाराहारीमा पुगिसकेको छ। यो चाहिँ उत्साहजनक छ र अब केही समयमा चाहिँ यसको चाहिँ सङ्ख्या ह्वात्तै बढ्नेवाला छ। यस अन्तर्गत चाहिँ हामी यो आर्थिक वर्षभित्र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले लिएको निजी आवास सम्पन्न गर्ने जुन परिकल्पना छ त्यसको चाहिँ लगभग लगभग हामी 80देखि 90को हाराहारीमा चाहिँ एचिभ गर्छौँ भन्ने हामीलाई लागिरहेको छ। सडक निर्माणतर्फ पनि हाम्रो पिडिआरएफको सडकहरू छ र इएपीको सडकहरू छ। हाम्रो जुन पिडिआरएफको चाहिँ लङ लिस्टमा भएका योजनाहरू हुन्, क्रमशः यिनीहरू चाहिँ कार्यान्वयन भइरहेका छन्। यो चाहिँ एकदम प्रभावकारी भएको भूकम्पीय क्षेत्रमा चाहिँ यसले चाहिँ सडक पूर्वाधारले चाहिँ हाम्रो पुनर्निर्माणलाई, निजी आवास पुनर्निर्माण र अरू अन्य कुराहरूलाई पनि एकदम सहज बनाएको चाहिँ हामी पाउँछौँ।
प्राधिकरणले पुनर्निर्माणको कामलाई द्रुत गतिमा अगाडि बढाएको उदाहरण देख्न सकिन्छ रामेछाप र रसुवा जिल्लामा। प्रभावित क्षेत्रका बासिन्दाको दुःख र पीर मर्कामा साथ दिँदै उनीहरूलाई सहयोग गर्न प्राधिकरणका प्राविधिकहरू गाउँ र बस्ती बस्तीमा खटिएका छन्। प्रदेश नम्बर 3 मा पर्ने रामेछाप जिल्ला एक विकट पहाडी जिल्ला हो। मध्य महाभारत पर्वत श्रृङ्खलादेखि उच्च हिमाली क्षेत्रसम्म विस्तारित यो जिल्लामा पनि भूकम्पले ठूलो विनाश गर्यो। अहिले रामेछापमा स्थानीय पूर्वाधार निर्माण अन्तर्गत दुईवटा सडक पुनर्निर्माण भइरहेका छन्। एउटा देवीटार दोरम्बा कोइली बगर नामक सडक देवीटारदेखि फुलासी पोखरीसम्म 16.16 किलोमिटर लम्बाइको र अर्को हल्ले बेसीबाट सुरु गरी धोबी हुँदै 38.89 किलोमिटर। तीमध्ये 19 किलोमिटर सडकको स्तरोन्नति र झण्डै 20 किलोमिटर सडकको मर्मत सम्भारको काम द्रुत गतिमा भइरहेको छ। रामेछापमा निजी आवास पुनर्निर्माणतर्फको काम पनि सन्तोषजनक तरिकाले भइरहेको छ। जिल्लाका 48,580 लाभग्राही मध्ये 45,000 भन्दा बढीले आवास निर्माण सम्झौता गरिसकेका छन्।
स्थानीय पूर्वाधार निर्माणमा चाहिँ दुईटा सडकहरू स्तरोन्नति गर्ने काम भइरहेको छ। त्यसमध्ये एउटा देवीटार फुलासी पोखरी सडक जुन चाहिँ 16 किलोमिटर चान्चुन छ भने अर्को हल्लेबेसी धोबी ढाडेबेसी सडक हो। त्यो चाहिँ 38.89 किलोमिटर चाहिँ लामो छ, तर त्यसमा चाहिँ काम चाहिँ करिब 20 किलोमिटर जतिमा मात्रै अपग्रेडिङको काम हुन्छ, अरू मेन्टेनेन्सको काम हुन्छ। अहिले त्यहाँ चाहिँ नालीको काम, टेवा पर्खालको काम, गेबिन मेसनरीको काम चाहिँ भइरहेको छ। यो जिल्लामा अहिलेसम्म जम्मा लाभग्राही चाहिँ 48,580 छ, त्यो प्रबलीकरण लाभग्राही र पुनर्निर्माण लाभग्राही गरेर। त्यसमा पहिलो किस्ता लिएको चाहिँ 43,893 जनाले पहिलो किस्ता लिएको छ, जुन चाहिँ 97% हुन्छ भने दोस्रो किस्ता चाहिँ 38,993 जनाले लिएको छ, त्यो 86% हुन्छ। त्यस्तै तेस्रो किस्ता चाहिँ 27,415 जनाले लिएको छ र त्यो चाहिँ 61% जति हुन्छ। अहिले पुनर्निर्माण र प्रबलीकरणको चाहिँ काम हुन चाहिँ भइरहेको छ। अहिले एउटा समस्या भनेको चाहिँ प्रबलीकरणको काममा चाहिँ जनताहरू त्यति आकर्षित छैनन्, सबै चाहिँ पुनर्निर्माणमा जान चाहिरहेको अवस्था छ। त्यसकारण प्रबलीकरणमा अहिलेसम्म सम्झौता 358 जनाले मात्रै सम्झौता गरेको छ भने पहिलो किस्ता पनि त्यतिले नै लगेको छ र दोस्रो किस्ता अहिलेसम्म कोही पनि लिन आएको छैन। त्यसकारण यहाँको जनताहरू चाहिँ अब प्रबलीकरणमा जान चाहिँ अलि नचाहिरहेको अवस्था चाहिँ देखिन्छ।
रामेछाप जस्तै भौगोलिक रूपमा अति विकट दुर्गम जिल्ला हो रसुवा। विदेशी पर्यटकहरूको बाक्लो आवागमन भइरहने लामटाङलाई त भूकम्पले तहस नहस नै पार्यो। करोडौं खर्चेर निर्माण गरिएका होटल र लजहरू भूकम्पकै कारण आएका पहिरोले पुरिए। ठूलो मानवीय र भौतिक क्षति बेहोरेको लामटाङले पुनर्निर्माणपछि ठूलो फड्को मारिसकेको छ। फेरि विदेशी पर्यटक यहाँको सुन्दरता अवलोकनका लागि हुलै बाँधेर आउन थालिसकेका छन्। भिरालो परेका रसुवाका थुप्रै बस्तीहरू भूकम्पले क्षत विक्षत भएका थिए। कतिपय ठाउँमा बस्ती नै स्थानान्तरण गर्नुपर्ने अवस्था आई प्राधिकरणले बस्ती स्थानान्तरण र एकीकृत बस्ती निर्माण लगायतका थुप्रै कामहरू गरिरहेको छ। केन्द्रीय आयोजना कार्यान्वयन इकाई अन्तर्गत रसुवा जिल्लामा निजी आवास अन्तर्गत 92% लाभग्राहीलाई पहिलो किस्ता बापतको अनुदान रकम वितरण गरिएको छ। 82%ले दोस्रो किस्ता र 70%ले तेस्रो किस्ता प्राप्त गरिसकेका छन्। स्थानीय पूर्वाधार निर्माण अन्तर्गत ग्रामीण सडकहरूको निर्माण कार्यान्वयनको चरणमा छन्। शान्ति बजार पहिरो बेसी सडकमा ठेक्का सम्झौता भएर सर्वेको काम सकिएको छ। थुप्रै जोखिमपूर्ण बस्ती स्थानान्तरण गरिएका छन्। रसुवामा 70 भन्दा बढी बस्ती जोखिमपूर्ण अवस्थामा छन्।
केन्द्रीय आयोजना कार्यान्वयन इकाइ अन्तर्गत यस जिल्लामा चारवटा काम भइरहेका छन्। एउटा निजी आवासको काम हो र त्यो निजी आवासमा हामीले पहिलो किस्ता 92%ले दिएका छौँ भने दोस्रो किस्ता 82%ले पाएका छन् भने तेस्रो किस्ता 70%ले पाएका छन्। यो उपलब्धिमूलकै हो। र दोस्रो स्थानीय पूर्वाधार निर्माण अन्तर्गत आमाछोदिङको गाउँपालिकाको वडा समितिको कार्यालय भवन निर्माण सम्पन्न भएको छ र हामीले हस्तान्तरण गर्न मात्रै बाँकी रहेको छ। तेस्रो कुरो एउटा ग्रामीण सडकको रूपमा शान्ति बजार पहिरो बेसी भन्ने सडक ठेक्का सम्झौता भई अहिले सर्वे काम सम्पन्न भइसकेको छ र सर्वेमा यहाँबाट इन्जिनियर खटिसक्नु भएको छ। र अर्को चौथो काम भनेको जोखिमपूर्ण बस्ती स्थानान्तरण हो। यस जिल्लामा धेरै जोखिमपूर्ण बस्तीहरू छन्। भूकम्पको कारणले गर्दा झन्डै 70 भन्दा बढी बस्तीहरू जोखिम छन् र माथिबाट 1007 जति व्यक्तिहरू घरधुरीहरूलाई बस्ती स्थानान्तरण गर्ने सूची हामीलाई प्राप्त भइसकेको छ। त्यसमध्ये 356 जनालाई हामीले लाल पूर्जा किनिसकेका छौँ। भिरालो जग्गाको अभाव र उपयुक्त जग्गाको अभावले गर्दा बाँकी घरधुरीलाई पनि हामीले बिस्तारै व्यवस्थापन गर्दै गइरहेका छौँ।
रसुवाको उत्तरगया गाउँपालिका वडा नम्बर 5 मा एकीकृत बस्ती निर्माण भइरहेको छ। भूकम्पका कारण आउन सक्ने पहिरोको जोखिममा रहेका स्थानीयवासीलाई यो बस्तीमा पुनर्स्थापित गराइनेछ। यस्तै विस्थापित मध्ये 17 परिवारले नौबिसे फाँटमा जग्गा किनेर घर बनाउन थालेका छन्। जोखिमयुक्त ठाउँमा रहेका उनीहरूलाई जग्गा खरिदका लागि सरकारले प्रति लाभग्राही 2 लाख रुपैयाँ अनुदान दिएको छ। बाँकी रकम आफै हालेर उनीहरूले घर बनाइरहेका छन्।
72 सालको चाहिँ भूकम्प गए पछाडि नि फेरि 23 ठाउँमा फेरि पुरा बाढी पहिरो लागेपछि हामी चाहिँ यो ठाउँमा आइपुग्न सफलता भयो। नेपाल सरकारले 2 लाख अनुदान दिनुभयो। त्यसमाथि हामीले फेरि पैसा ऋण धन गरेर भने पनि हामीले ऋण खोजेर नै हामीले यो जग्गा किनेर चाहिँ अहिले घर बनाउन थालेको हो।
मापदण्ड अनुसार घर भोलि सेज हान्नुपर्छ भन्ने तरिकाले हामी लाग्छौँ। सानो कुनै केही भयो भने उहाँलाई हामीले एक त उहाँलाई फोन गर्नुहोस् भनेर हामीले भनिरहेछौँ बार बार। कन्फ्युज हुने बित्तिकै फोन गर्नुहोस्, भोलि तपाईँ बिग्रियो भने किस्ता रोकिन्छ भनेर पहिले उहाँहरू जानकार हुनुहुन्छ। एक त त्यो जानकार हुँदाहुँदै पनि कहिलेकाहीँ अहिले हामी हेऱ्यौँ जुन त्यो सानो कुरो हो, तर उहाँहरूले त्यो राख्नुको लागि होइन तयारी गरिरहनु भएको रहेछ। भनौँ न तयारी गरेर यहाँ राख्ने पछि थप्ने भनेर राख्नु भएको रहेछ बुझ्दाखेरि। त्यस्तो पनि हामी आइपुग्दा ठ्याक्कै आइपुग्दा त्यसो भयो भनेपछि त्यसलाई चाहिँ सुधार पनि गरेका छौँ। तर टोटल्ली भूकम्प प्रतिरोधी घर नबनेसम्म उहाँको किस्तै जाँदैन, त्यही भएर उहाँहरू पनि किस्ता आएन भने त गाह्रो हुन्छ भन्ने तरिकाले बिगार्नुहुन्न।
रसुवाका विकट हिमाली क्षेत्रमा स्थानीय हावापानी र भूगोल सुहाउँदो काठका घरहरू निर्माण गरिएका छन्। लामटाङ, स्याफ्रुबेसी र चिलिमे लगायतका क्षेत्रमा बाहिरबाट झट्ट हेर्दा निकै आकर्षक लाग्ने ती घरहरूले पर्यटकको मन खिचिरहेको छ। इन्जिनियर र प्राविधिकहरूलाई बस्ती बस्तीमा खटाएर प्राधिकरणले राष्ट्रिय मापदण्ड अनुसारका घरहरू निर्माण गर्न लगाएको छ।
पुनर्निर्माण प्राधिकरणले जस्तो मापदण्ड हामीलाई तोकेर यस्तो यस्तो घर बनाउनु भनेको छ, त्यो अनुसारकै घरहरू बनिरहेका छन्। अहिलेसम्म कुनै कुनै फरक किसिमको घरहरू बनेका छन्, तर त्यसको लागि पनि हामीले स्ट्रक्चरल एनालाइसिस भनेर नन कम्प्लायन्स भनेर पठाउने गरेका छौँ। त्यताबाट पनि पास भयो भने त्यो पनि मिलिरहेका छन्, त्यस्तो घरहरू पनि छन्। समग्रमा चाहिँ मापदण्ड अनुसार नै बनिएका छन् सबै घरहरू।
रसुवा र रामेछाप लगायतका भूकम्प प्रभावित जिल्लाहरूमा सरकारले गरिरहेको पुनर्निर्माणका कामले स्थानीयको मन जित्दै गएको छ। उनीहरू उत्साहित भएर काममा सहयोग र सहकार्य गरिरहेका छन्।
त्यो एकचोटि पहिला 50,000 लियो सर, त्यस पछाडि 1.5 लाख अनि पछाडि 1 लाख, जम्मा 3 लाख। भूकम्प आयो, पीडित भयौँ, त्यो बेलामा सरकारले त्यति रातसम्म नदिएको भए नि हामीले अनिवार्य रूपमा बनी दुःख सुख गरेर गर्नै पर्थ्यो। सरकारले दियो, त्यो पनि हामीलाई ठुलो अनुदान भयो, त्यसमा हामी धेरै खुसी छौँ।
खुसी भएर त ल्याएको त घर बनाउनु पाइयो। अब साउ काट्नु पर्थ्यो, घर त बनाउनु पऱ्यो त, अनि साउ काट्नु परेन, आनन्द भयो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइले देशैभरका 31वटा जिल्लामा काम गरिरहेको छ। तर रसुवा र रामेछापमा गरिरहेको काम निकै उदाहरणीय मानिएको छ। केन्द्रीय आयोजना कार्यान्वयन इकाइका निर्देशक स्वयंले पनि जिल्ला जिल्लाको भ्रमण गरी वस्तुस्थिति बुझी काम छिटो सम्पन्न गर्न निर्देशन दिँदै आउनु भएको छ।
बजेटकै कारणले कुनै काम गर्ने निर्णय भएको काम गर्न नपाएको चाहिँ छैन। निर्णय गर्नलाई चाहिँ के भएको छ, ढिलासुस्ती भएको, बजेटलाई देखाएर निर्णय नगरिएको छ। निर्णय भइसकेपछि चाहिँ बजेटको कारणले रोकिएको छैन। लाभग्राही जुन 8,12,000 पहिचान भएको छ, त्यसमध्येमा 10% लाभग्राही अहिलेसम्म पनि अनुदान सम्झौता गर्न आउनु भएको छैन। यो भनेको 87-88 हजार लाभग्राही हुन्छ होइन। यसमा विभिन्न खाले लाभग्राहीहरू छन्, गल्तीले लाभग्राही भएकाहरू पनि छन्। अब लाभग्राही भए त्यसपछि आउन नसक्नेहरू पनि होलान् होइन, मृत्यु हुनेहरू पनि होलान्। अब हामीले यसको सत्य तथ्य खोज्नुपर्नेछ। अब जो लाभग्राही पहिचान भएर हुनुभएको छ, अहिलेसम्म अनुदान सम्झौता गर्नु भएन, उहाँहरू आएर अनुदान सम्झौता गर्नु पर्यो। कटअफ डेटहरू तोकिँदै आउँछ, त्यसपछि अनुदान सम्झौता गर्ने डेट पनि अब तोकिन्छ, किनभने क्रमशः। अनि त्यसपछि पहिलो किस्ता, दोस्रो किस्ता, तेस्रो किस्ता सबैको के समय सीमा के भने हामीले 2 वर्षभित्र सबै काम गर्न सक्नुपर्ने छ ढिलोमा। अनि त असारसम्म, यही आउने असारभित्रै सक्ने भन्ने हिसाबको हाम्रो लक्ष्य अलि एम्बिसियस राखेका छौँ राख्न चाहिँ। अनि त्यसपछि हामीले क्रमशः काम त सक्दै सक्दैन, त्यसको लागि कट अफ डेट, अब यो मितिभन्दा उता यो काम चाहिँ गरिँदैन है भन्ने खालको नागरिकलाई त्यो थाहा हुनुपर्छ होइन। उहाँहरूलाई थाहा दिन्छौँ, त्यस्तो डेट घोषणा गर्दै गर्दै सक्दै आउने हो। त्यसले गर्दाखेरि यसमा यहाँ सबैको सहयोग भयो भने सजिलो हुन्छ भन्ने आग्रह गर्न चाहन्छु।
बाढी पहिरो र भूकम्प जस्ता दैवी प्रकोपका घटना अचानक भइदिन्छन्। पूर्व सूचना र तयारी गरेमा क्षतिबाट जोगिन सकिन्छ। आम नागरिकहरूलाई यस्ता विपत्तिबाट बच्न समय समयमा चेतनामूलक तालिमहरू पनि दिनुपर्ने हुन्छ। आवास र कार्यालयहरू सुरक्षित र मापदण्ड अनुसारका बनाउनु पर्दछन्। जोखिमपूर्ण स्थानको पहिचान गरी त्यहाँबाट सुरक्षित ठाउँमा स्थानान्तरण हुनुपर्छ। कठिन समयमा गठन भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यी सबै चुनौतीका बावजुद भूकम्पपछिको पुनर्निर्माणलाई सशक्त ढंगले अगाडि बढाइरहेको छ। 2 वर्षभित्रमा सबै पुनर्निर्माण सम्पन्न गर्ने प्राधिकरणको लक्ष्य रहेको छ। 2 वर्षमा पुनर्निर्माण गर्न नसकिने संरचनाहरूलाई छुट्टै परियोजना वा प्रोजेक्ट बनाएर पुनर्निर्माण गर्ने सरकारको लक्ष्य छ। भूकम्पबाट आफन्तहरू गुमाएका घरविहीन भएका मानिसहरूलाई केही राहत र आशा दिलाएको छ। पुनर्निर्माणको यो अभियानसँगै केही मानिसहरूले पुराना खरले छाएका कच्ची घरको ठाउँमा नयाँ आधुनिक आवास गृह पनि पाएका छन्। प्रभावित क्षेत्रका बासिन्दालाई सुरक्षित आवास र नयाँ जीवन दिएको पुनर्निर्माण प्राधिकरणलाई सबैले साथ सहयोग दिएमा बाँकी काम पनि चाँडै पूरा हुनेछन्। त्यसपछि बल्ल पुनर्निर्माण अभियानले सार्थकता पाउनेछ।